चाहिँ नौ अप्ठ्यारो। अब एकछिनबाट खाना खाने ठाउँै छैन क्या, के हो र?
दिनेश दाई यता कता हुनुहुन्छ रे?
नखानु पर्ला एकपल्ट पऱ्यो। कुरुम कुरुम भयो भने एक्सर्साइज नहुँदो रहेछ। आज अलिक जाडो महिना।
र यता सुजन दाई हुनुहुन्छ साथीहरू है, हाम्रो सुजन सुब्बा।
ल त जाडो छ है, बिजोग छ नि हेर न।
होइन, आज त खासै त्यस्तो चिसो छैन रहेछ। भाउजूले कल गर्नुभएको। ल है साथीहरू, देख्न सक्नुहुन्छ अस्तितिर यता चाहिँ यो के अरे माटो देखिरहेको छ नि, त्यहाँ चाहिँ सबै जङ्गल थियो। अस्ति सबै काटेर चाहिँ पुरै यस्तो बनाएको रहेछ। यता जानेछु सुजन दाई र म। सुजन दाई चाहिँ भाउजूसँग कुरा गर्दै हुनुहुन्छ।
होइन त्यस्तो छ हौ। यहाँ के जङ्गल थियो, उखेले छ नि,
यहाँ त पुरै जङ्गल थियो नि।
रुख कोही पनि थियो होला यहाँ, कम्पनी बनाउनु लाग्यो होला भने।
कम्पनी बनाउनुको लागि होला क्या, नत्र भने यहाँ त पुरै ऊ हुन्थ्यो नि, घना जङ्गल हुन्थ्यो नि।
ए घना जङ्गल हो नि।
भाउजूसँग कुरा गर्दै हो, सकिएको पो हो।
सकियो।
के छ सुजन दाई, आज त खासै चिसो छैन रहेछ के अरे है?
ठिकै छ यार, आज धेरै खास छैन त्यति। घुममा परेको दिनमा खासै त्यति चिसो हुँदैन नि रहेछ हौ।
यो हिउँ परेको बेला, यो घुममा परेको बेला चाहिँ चिसो हुँदैन क्या, हावा चल्दैन नि।
हो, हावा चल्दैन त्यो भएर।
मेन कुरा त कोरियामा त हिउँ पनि पर्ने, त्यसमाथि फेरि के अरे हावा पनि चल्दिने भएर हो क्या।
हो, दिनेश चाहिँ कहाँ जानुभएको र?
यहाँ खै उसमा झर्छु, आउने गर्नु है भन्दै हुनुहुन्थ्यो।
यता माथि होइन, कता हुनुहुन्छ र? उता पर घुमेर पर आउन त हामी अस्ति यसो दिनेशले भन्दा हुन्छ नि, एकछिन ल।
ल है साथीहरू, हाम्रो
यो के त अस्ति तिमीहरू हिजो अस्ति गएको थियो नि, अस्ति दिन म कल गर्छु।
कहाँ
हिजो कहिले हो? हिजो गएको होइन?
कहाँ कल
ऊ परमेश्वर भनेको
यता कता हुनुहुन्छ रे? ल है साथीहरू, हामी चाहिँ जङ्गलमा छिरिसकेका छौँ।
हो।
हाम्रो दिनेश दाइ यता कता हुनुहुन्छ रे?
हजुर दिनेश भाइ कता हुनुहुन्छ? हजुर यो अगाडि झर्ने ठाउँमा। हजुर अलि माथि बस्नुहुन्छ नत्र आउँछ हामी। ए ल ल ल।
दिनेश दाइ आउनु हुनुहुन्छ।
म चाहिँ सुजन सुब्बा हो होइन, घर चाहिँ मेरो चाहिँ इलाम हो, सूर्योदय नगरपालिका 1, वार्ड नम्बर पनि 1 नै हो है।
वार्ड नम्बर पनि 1 हो। ल है साथीहरू, यो चाहिँ अस्तिको हिउँ अझैसम्म चाहिँ एक महिनाभन्दा पनि बढी भइसक्यो, अझै यति धेरै रहेछ यतातिर है। यहाँ चाहिँ घाम नछिर्ने ठाउँमा चाहिँ अझै यति धेरै बाक्लो रहेछ के अरे। यस्तो राम्रो देखिरहेछ, पुरै रुखहरू पुरै पात झरेर चाहिँ यस्तो भएछ। चिसो चाहिँ आज अलिक कम भएकोले गर्दाखेरि हामी तिनजना फेरि अस्तिको जस्तै घुम्न आएका छौँ। यो साइडतिर फेरि ताल छ, एकदम बोबाल फेवाताल जस्तो देखिने ताल। यो तालको भिडियो चाहिँ म तपाईँहरूलाई 3-4वटा भन्दा पनि बढी देखाइसकिसकेँ। कति देखाउने यो ताल चाहिँ। हजुरले कल गरेको गरे हुनु, अरे मेसेज गरेको गरे हुनुहुन्छ यहाँ सुजन दाई। सुजन दाईले अघि चाहिँ भाउजूसँग चाहिँ राम्रोसँग कुरा गर्नुभएको रहेनछ, त्यही भएर भाउजूले कल गरेको, ए कल त होइन मेसेज गरिरहनु भएको छ। दाई अलिक बिजी हुनुभयो के अरे। यता हाम्रो दिनेश दाई फेरि जाँदै हुनुहुन्छ हाम्रो अगाडि गाडी। ल है साथीहरू, हामी फेरि यता आएका छौँ आज इभिनिङ वाक। आजको मौसम अलि खासै चिसो नभएकोले गर्दाखेरि चाहिँ हामी तिनजना यता आएका छौँ है। हामी यतातिर आउँदाखेरि चाहिँ अस्ति 1-2 महिना अगाडि परेको हिउँ चाहिँ यतातिर फेरि अझैसम्म हटेको छैन रहेछ है। यस्तो बवाल देखिरहेछ, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, पुरै एकदम बाक्लो बाक्लो रहेछ है। यो करिब 1.5 महिना जति भइसक्यो यो हिउँ आएको पनि, तर सबै ठाउँतिर हाम्रो कम्पनी नजिक उतातिर चाहिँ सबै हटिसक्यो, यतातिर चाहिँ अझ यति बाक्लो रहेछ। अस्ति तपाईँहरूलाई चाहिँ यो के अरे हिउँ आएको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन पाएको थिइनँ। आज यतातिर घुम्न आएको, यतातिर चाहिँ एकदम बाक्लो भएकोले गर्दाखेरि तपाईँहरूलाई देखाउँदैछु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरै यति धेरै हिउँ छ कि वाह।
ल सुजन दाइ, कति धेरै रहेछ यार हिउँ त, रमाइलो भइरहेछ। यतातिर देख्न सक्नुहुन्छ गाइस, पुरै सेताम्मे छ है। वाह, कस्तो बवाल देखिरहेछ। हामी चाहिँ यतादेखि आएको, अब यता जानेछौँ। हाम्रो यो यतातिर सबै हिउँले ढाकेर अस्तितिर एकदम पातहरू झरेर चाहिँ एकदम उ थियो, आजभोलि हिउँले ढाकेर पुरै यस्तो भएछ, पुरै चिल्लो है। म चाहिँ यता जाँदैछु पुरै भिडियो बनाउँदै। यहाँ चाहिँ अलि क्यामेरामा हेर्नु कि बाटो हेर्नु लडिला जस्तो भइरहेछ है। वाह, ल है म भिडियो बनाउँदैछु। सुजन दाइले किन नबनाउनु भएको? कहाँ यस्तो हिउँमा त बनाउनु पर्छ नि, कस्तो मजा भइरहेछ। सुजन दाइ यहाँ आउनु भएको छैन? फर्स्ट टाइम हो। यति धेरै रहेछ यार अझ यतातिर हिउँ त यार। सम्झना ताजै छ मनमा, नाच्दै गाउँदै हिँडेको सुसेली हाले मनमा। रुन्न भन्थ्यो कहिले, तर हेर आज आँसु खस्यो। चिसो, अत्याधिक चिसो त छैन आज। के अरे आज अलि मौसम चाहिँ अलिक दुम्म परेछ नि त, त्यही भएर चिसो छैन। यो हावा चल्यो भने धेरै चिसो हुन्छ, हावा नचल्दा त खासै चिसो हुँदैन। कस्तो चिप्लिएको हो यो हिउँ। धेरै धेरैजना जाँदै हुनुहुन्छ अगाडि। ल साथीहरू, म चाहिँ एकदमै के अरे यो गर्मी मौसममा चाहिँ अलिकति यताउति हिँड्ने, बाहिर निस्किने भएकोले गर्दाखेरि अलि ज्यान पनि अलि के अरे त्यो अनुसारको हुँदो रहेछ के हो। आजभोलि चिसोले गर्दा बाहिरतिर निस्किने यताउति जाने नभएकोले गर्दाखेरि अलिकति हिँड्यो भने पनि स्याहाँ स्याहाँ बढिरहेको छ। यो के पनि होइन नि यार, यो यति भर्खर त उकालो सुरु हुँदैछ अलिअलि। यति धेरै पऱ्यो नि यो अस्तिको हिउँ चाहिँ, लगभग 160 वर्ष पछाडिको सबैभन्दा धेरै हिउँ परेको रे। कोरियनहरूलाई पनि यति धेरै हिउँ परेको चाहिँ थाहा छैन भन्थ्यो। यो यति धेरै त्यति धेरै हिउँ पऱ्यो नि त, त्यही भएर सबै रुखहरू डालेछ यतातिर। ओहो, कति धेरै रहेछ त यता त। ल सुजन दाइ, थेट म त यहाँ डुबिसकेँ हौ। अँ यार, वाह, यहाँ चाहिँ फेरि एकदम धेरै रहेछ। यस्तो राम्रो छ, यस्तो बबाल देखिरहेछ। देख्न सक्नुहुन्छ मेरो खुट्टा चाहिँ कति, यहाँ चाहिँ अझै 2-3 1 मिटर जति त छ कि हो।
तलदेखि आउँछु कि अर्को नयाँ। ल
यता सुजन दाइले पनि भिडियो बनाउनु हुनुहुन्छ।
अब आएर हिँड्दा।
एकदम चिसो छ साथीहरू है। हामी चाहिँ बाक्लो ज्याकेट लगाएर यता घुम्न आएका छौँ। यहाँ चाहिँ अस्ति 1-2 महिना अगाडि परेको हिउँ चाहिँ अझसम्म यति बाक्लो रहेको रहेछ, यति बाक्लो छ अझैसम्म चाहिँ। यहाँ चाहिँ यति बाक्लो हिउँ चाहिँ अझैसम्म चाहिँ हटेको छैन रहेछ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है, यस्तो बबाल हिउँ छ। यो चाहिँ आज अलि के अरे चिसो नभएकोले गर्दाखेरि हामी यतातिर आएर चाहिँ इभिनिङ वाक, अघि दिउँसो खाएको खानाहरू अझैसम्म पचेको थिएन, त्यो पचाउनको लागि पनि इभिनिङ वाक आएका छौँ हामी। यो ठाउँ चाहिँ अस्ति पनि हिँडेको है, त्यतिखेर चाहिँ ऊ थिएन नि त, यस्तो हिउँ थिएन होइन। सो गाइजहरू एकदमै यो चाहिँ तपाईँहरूलाई अस्ति हिउँ परेको चाहिँ देखाएको थिइनँ, यसपालि चाहिँ हिउँमा हिँडेको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु साथीहरू, कस्तो लाग्छ होइन। अहिलेसम्म यति धेरै बाक्लो रहेछ साथीहरू है, हेर्नु त। अच्छा, क्या साह्रो रहेछ यार यतातिर हिउँ, यति धेरै रहेछ है। यहाँ चाहिँ यसरी यस्तो गेटअपमा आएको छु साथीहरू है, मेरो गेटअप देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टोपी छ, यो अहिले भिडियो बनाउँदाखेरि चाहिँ टोपी नलाएर बनाइरहेको छु। वाह कस्तो मजा भइरहेछ है यो। मेरो ऊ पनि सुनिरहनु भएको होला हिउँमा हिँडेको आवाजहरू। ल है साथीहरू, म चाहिँ यहाँ हिउँमा चाहिँ यसरी बसिरहेको छु। यहाँ अहिले चिसो हुन्छ होला, यति धेरै हिउँ रहेछ यतातिर। वाह, यस्तो सुनसान छ, सुन्न सक्नुहुन्छ, केही अलिअलि चराहरूको आवाज आइरहेछ है। चिसो